यति हो।
हामीले गरेर खाँदा यति हामीले कमाएको मात्रै हामीले माइती जान्थ्यौँ होला नि, खालि आजै दिन गर्ने भनेर आएको त हो नि। हामी नत्र दुनियाँको चिन्तित छ, के सधैँभरि गर्ने दिन आजै हो, आजै हो। ल सोध्नु यहाँ तँलाई सोध्नु, आजै हो। किन नउठाउने? आजै दिन अनि आजै दिन हामी गर्न आएको, तपाईँले यत्रो 2-3 हजारको लैजान्छ, हाम्रो के फाइदा हुन्छ र? प्लिज उठाइदिनु न यति, प्लिज आजै दिन उठाइदिनु। तपाईँले तान्नु भएको दुई दुईवटा क्रेट एउटै बोकेर हिँड्ने। भन्नु त भाइ, तपाईँ आज दिन प्लिज दिदीभाइले भनेको मान्नु, आज दिन मात्रै छोडिदिनु, मलाई घर छोडिदिनु। आज दिन हामीले आज 2-3 हजार कमाउने हो, आज दिन छोडिदिनु। आज तपाईँले यत्रो दिन पनि तपाईँले तानेर म तपाईँले तान्नुहुन्छ भनेर यसरी तान्नु त। आज दिन उठाइदिनु, के माया तपाईँले? आज दिन तपाईँले हामीले भनेको मान्नु। भित्र यत्रो बाटो
तपाईँहरूले बुझ्नु भएन। अब यिनीहरूले अब करोडौँको व्यापार गर्नु खोजे होइन, के होइन बिचरा। होइन, हुन त यहाँ प्रब्लम भयो, तर उहाँहरूले यहाँ निश्चित क्षेत्र यहाँ केही राख्नु पाइँदैन।
एक्सपोज हो गया।
योभन्दा पहिला के गरेको छ हामीले? यहाँ के गरेको छ? तपाईँ आएर पहिलो दिन आएर बोलेर हुँदैन। यहाँनिर के यहाँ पहिलो दिन आएर
आफैले घोप्ट्यायो क्या दाइले, रिसाएर।
दिनको 10 चोटि पर्दैन मान्छे। ल, जेसुकै भए पनि उहाँलाई अब नबस्नुहोस् भन्नुहोस्।
अब
भन्ने यहाँ एउटा बोर्ड राख्नु पर्यो।
बोर्ड राख्नु पर्ने त तपाईँलाई थाहा छ, धेरै आउनुहुन्छ। म यो दिनको 2-3 पटक हिँड्छु। अब व्यापारीलाई एउटा निश्चित ठाउँ दिनु पर्यो, सरकारले दिनु पर्यो, उहाँलाई त खटाइदिनु, उहाँले गर्नु परेन।
ठाउँ दिएको छ, बस्नु पर्यो नि।
त्यो उहाँले आफैले
नघोप्टाउनु। मुखा मुखाले हेरिरहने हो पुलिस आएसम्म होइन, त्यसो होइन, हजुरहरू पनि हाम्रै हो, हामी पनि हजुर
हो, त्यही भएर बुझ्नुपर्छ। प्रहरीले किन गरिरहेको छ? यत्रो मान्छे आएको कि 10 चोटि सम्झाएको छ।
नराम्रो गरे
हामी नि हजुरहरूकै हो, हजुरहरू
दाइले रिसाएर
उनीहरूको धारणालाई के गर्नु? फ्यालिदिनु, घोप्टाइदिनु।
त्यस्तो नि हुन्छ।